जस पोखरी ठुलो रहेछ। माछा बेच्दाखेरि कसरी बेच्नुहुन्छ हजुरहरूले? अब कति कति महिना रेट हुन्छ?
हामीलाई अहिलेसम्म अब 4-5 वर्ष भयो, हामीले बजार खोज्नु परेको छैन। आज माछा निकाल्ने हो भनेपछि यहीँका सबजनाहरूले अब पोखरातिर स्थानीयहरूले अनि पोखरातिरबाट पनि यहाँ माछा निकाल्ने दिन सम्पर्क गर्नुहोस् त।
हजुर, ए स्थानीयहरू आउनुहुन्छ। ए, एउटा मेसिनले दुइटा काम गर्यो है।
बेसार, मसला, सब चिज पिन्ने कुराहरू जे पिने नि यसले
ए, यसले पिन्यो, यसले चाहिँ कुट्यो।
कुट्ने,
ए, एउटा मेसिनले दुइटा काम गर्यो है।
दुईवटा काम गर्यो।
जस सजिलो भयो नि तपाईँहरूलाई।
यो मेसिन चाहिँ अब गाई भैँसी बाख्रा कुखुरा अब माछा हाँस सबलाई दाना बनाउने मेसिन।
ए, दाना बनाउने मेसिन है। त्यो नर्सरी पनि चाहिँदो रहेछ माछाको लागि, त्यो चाहिँ अचम्मै कुरा।
माछालाई नर्सरी त एकदम उपयुक्त, सबभन्दा अब ठुलो माछाहरूले सानोलाई चाहिँ अब खानेकुराहरू पनि अब ठुलोले झ्यामझ्याम खाइदिन्छ, सानोले खान पाउँदैन।
खाने। ए अँ, त्यो भनेपछि चाहियो हो। म चल्ला जस्तै नर्मल्ली लोकल कुखुराले निकाले जस्तै निकाल्ने हो कि के हो?
यसले नर्मल्ली लोकल कुखुरा 22 दिनमा चाहिँ चल्ला निकाल्छ भने कोरलमा बसेको, यसले 1 महिना लाग्दो रहेछ हाँसो।
अँ अँ हजुर।
अहिलेसम्म त बल्ल सुरु हो कुखुरा त, अब 1 वर्ष जति भयो।
अँ होइन, जस
खासै एउटा पोथीको माउ चल्ला ल्याएर सुरुवात गरेको मैले।
ए, एउटाबाट गर्नुभएको।
एउटा
र म्यामको परिचयबाट सुरु गर्नु।
मेरो नाम विष्णुमाया सुवेदी, घर पोखरा 31 तालबेसी, यहीँका स्थानीयहरू हामी।
हजुर हजुर हजुर। ए हजुर। ए, अनि यहाँ चाहिँ यो फार्म सुरु गर्नुभएको कति भयो हजुरहरूले?
यो फर्म सुरु गरेको त हामीले फर्मै खोलेको त भयो 8-10 वर्षै भयो,
8-10 वर्ष भइसक्यो है।
8-10 वर्षै भयो। बिस्तारै यो सानोदेखि सुरु गरेका हामीले,
सानो स्केलबाट सुरु गर्दा गर्दै फार्मतिर लाग्नु भएको हो। ए, फार्मतिर।
सानोदेखि सुरु गरेको।
अनि यो तपाईँहरूको यो फार्ममा त अब विभिन्न थरीका अब सबै चिजहरू छन् नि त, त्यसलाई चाहिँ अब अलिकति म्यानेज गर्नु कसरी सकिन्छ? जस्तै अब सबै थोकलाई हेर्नु पर्दाखेरि तपाईँहरूलाई कतिजना स्टाफहरू राख्नु भएको छ कि राख्नु भएको?
दुईजना छन् काम गर्ने मान्छे, अहिले घाँस काट्न गएछन्,
ए, दुईजना हुनुहुन्छ। ए हजुर हजुर हजुर
दुईजना काम गर्ने मान्छे छन्। यिनलाई सबै हामीले त अब टाइम अनुसार, अब अहिले केही पनि छैन, बिहान उठियो, अब दाना पानी सट्टा हालियो, अब दिउँसो एकपटक दिइन्छ अनि बेलुका एकपटक।
हजुर। अँ अँ एकचोटि तपाईँको यो कुखुरा फार्म घुमाउँ न। आज चाहिँ कुखुरा फार्ममा छौँ। उहाँहरूको यसरी खुल्लामा पनि चढाउनुहुन्छ तपाईँहरूले, यो जालीको प्रयोग गरेर है। यो चाहिँ सबै लोकलको कुखुरै भयो है।
पुरै सबै लोकल हो, पुरै लोकल हो।
ए, लोकलै छ है हामीसँग। अँ
यहाँ त निकालिदिएको यो खोरको भालेहरू यतापट्टि छन्।
हजुर। यो जाली प्रयोग गर्नुभएको रहेछ। यो चाहिँ खास कालिजको लागि कि के को लागि प्रयोग गर्ने जालीहरू?
अनि यो पार्टेसन गरिदिएपछि सानो ठुला, यो ठुलाले सानोलाई टोक्छ, यो लड्न पाउँदैनन्।
अँ अँ हो हजुर। यता चाहिँ तपाईँहरूले चल्लाहरू हाल्नुहुन्छ यता?
यता यी पोथीहरू यता बाहिर बाहिर निकालिदिएको अहिले
हजुर। ए, यसरी पार्टेसन गरेर ट्याक ट्याक्क मिलाएर राख्नु रहेछ जस।
यहाँ घर यी निकालिदियो। अब घाममा चाहिँ एकछिनपछि थुनिदिन्छु यी, अनि तिनलाई खोलिदिने।
हजुर हजुर। अब यो माथिको जाली पनि हालेपछि अब कहिले कता चिलसिलहरू आएर चल्लाहरूलाई एकदम सुरक्षाको लागि न।
चिलहरू अब न्याउरी मुसो मलसाप्राहरू अब यिनीहरूले चाहिँ अब भनौँ न स्यालै आए पनि यहाँ छिर्न सक्दैन क्या, छिर्न सक्दैन।
अँ अब त छिर्न सकेन, अब यत्रो गरिदिनु भएको रहेछ। यता चाहिँ थोरै खुल्ला गरिदिनु पनि।
राति नै बिर्सी, एक दिन थुन्नै बिर्सिएछ, केही पनि नभएको।
ए, अब त्यो सुरक्षा भयो, यसको जालीको प्रयोग गर्नुभयो होइन। यो जाली चाहिँ खास कस्तो खालको जाली हो म्याम, यसो हामीलाई भन्न सक्नुहुन्छ यो?
यो अब कनका जालीहरू हुन् के अरे खोइ,
ए, जस बलियो हुन्छ यो कुखुरा बाख्राहरूलाई प्रयोग गर्न सकियो हामीले।
यस्तो अब बलियै त कहाँ को के बाँस हुन्छ र।
त्यस्तो साह्रै बलियो त नहोला जस।
अन्त यिनीहरू 2-4 वर्ष चाहिँ 4-5 वर्षलाई, 4-5 वर्षलाई चाहिँ हुन्छ।
त्यति भनेको पनि ठुलै कुरो हो, 4-5 वर्ष। यता चाहिँ हाम्रो अहिले भालेहरू छ। यो कुन जातका कुखुरा हुन्छ म्याम?
यो पुरै लोकल हो, अरू जातको कुखुरै छैन,
पुरै लोकलै हो है। हुन्छ। ए, अरू जातहरू पाल्नु भने जस लोकल कुखुरालाई अलिकति बढाउनु भएको हो।
लोकल हो।
ए, यसरी पाल्नु भएको रहेछ। यता पोथी छ, यता चाहिँ कुखुरा। हजुर। अनि यिनीहरूले दाना चाहिँ कतिको खान्छन् म्याम?
यिनीहरूले दाना अब खुला ठाउँमा छोडिन्न के अरे, खुला ठाउँमा छोडे यिनीहरूलाई खासै धेरै दानाको आवश्यक पर्दैन त।
हजुर हजुर। अँ, पर्दैन।
अब खुला ठाउँमा अब हामीले छोपेर यसरी छेकेर चराएको भएपछि त दानाको त आवश्यक पर्यो, दाना त दिनै पर्यो नि, 3 टाइम दिन्छ।
दाना चाहिँ हजुरको ब्रोइलर कुखुराको प्रयोग गर्नुहुन्छ कि कुन चाहिँ?
हामीले ब्रोइलरको प्रयोग गर्दैनौँ, किनभने यो स्वादमै फरक हुन्छ क्या।
ए अँ, स्वादमा फरक हुन्छ।
ल ए ब्रोइलर कुखुराको दाना प्रयोग गरेको लोकल कुखुरा
हजुर।
त्यो खाने बेलामा पनि स्वादमा फरक हुन्छ, तर वेट त बढ्छ भनेका छन्,
अँ, धेरै धेरै फरक पाउँछ। अँ, वेट र अन्डामा अलिकति उस हुन्छ भने।
बढ्छ भनेका छन्। तर हामीले चाहिँ युज गरेको कहिले अब यी 10वटा दिने बेला भएछन् भाले, यिनलाई अब दिँदाखेरि अब स्वादमा फरक भयो भने त एकचोटि आएको मान्छे त अर्कोचोटि फर्केर आउँदैन।
हजुर। अँ, आउँदैन आउँदैन। तपाईँहरूको खास यो कुखुराहरू चाहिँ कहाँ लगेर बेच्नुहुन्छ हजुरले?
अहिलेसम्म त बल्ल सुरु हो कुखुरा त, अब एक वर्ष जति भयो।
होइन, जस
खास एउटा पोथीको माउ चल्ला ल्याएर सुरुवात गरेको मैले।
ए एउटाबाट गर्नुभएको?
एउटाबाट सुरु गरेको।
अहिले कतिवटा छन् हामीसँग?
अहिले त्यही 60-70वटा कतिवटा धेरै छन्।
60-70वटा छ।
हजुर, धेरै छ।
ए 60-70 भनेको पनि धेरै धेरै हो नि। तर हजुरको अब जस्तै एउटाबाट सुरु गर्नुभएको छ, यहाँ तिनवटा खोर बनाउनु भएको रहेछ यस्तो काठको है। अनि जस बेच्ने ठाउँ चाहिँ अब मार्केट कतिको छ? लोकल कुखुरा मार्केट कमै छ भन्ने बुझिन्छ नि त हामीले त।
कमै बुझिन्छ, तर हामीले अब बजारमा अब कन्ट्याक्ट गर्ने हो भने ठुल्ठुलो अब होटलहरूमा कन्ट्याक्ट गर्ने, लजहरूमा कन्ट्याक्ट गर्ने, यो माझीकुनातिरहरू पनि छन्, कन्ट्याक्ट गर्ने दिने हो।
ए होटलहरूमा, लजहरूमा, यता बेगनासतालतिर साइडमा लजहरू धेरै छ। हजुर। ए
अहिले खासै त्यति दिन आत्तिने अलि बेला भएको छैन,
उमेर नर्मली 6 महिना जति लाग्यो है त्यसलाई?
हुँदैछ। 6 महिना त कम्ती नै लाग्छ लोकल कुखुरा त, 6 महिना 7 महिना 8 महिना
ए अझै कम्तीमा पनि हुन्छ। हजुर हुन्छ, अर्कोतिर जाउँ नि त।
लाग्छ।
कुखुराको अन्डा पनि पानी भयो यिनीहरूले चाहिँ पोथीहरूले।
अन्डा यतिखेर मैले कोरल्न दिएको छैन।
हजुर। यो चाहिँ उहाँहरूको हाँस फार्म, हाँसहरू राख्नुभएको रहेछ, टक्कै सानो घर बनाइदियो है। ओहो
यहाँ अब एउटा भाले छ, 6वटा पोथी छन्,
हजुर हजुर। ए एउटा भाले 6वटा पोथी यसरी चल्ला निकाल्दो रहेछ है।
6वटा पोथी छन्। एउटा पोथीले यहाँ चल्ला निकालेको छ।
यो हाँसको बारेमा अलि राम्रोसँग भनिदिनु न है। चल्ला जस्तै नर्मल्ली लोकल कुखुराले निकाले जस्तै निकाल्ने हो कि के हो?
यसले नर्मल्ली लोकल कुखुरा 22 दिनमा चाहिँ चल्ला निकाल्छ भने कोरल्न बसेको, यसले 1 महिना लाग्दो रहेछ हाँसले।
अँ यसले 1 महिना लाग्छ है चल्ला निकाल्न?
हजुर,
हुन त यत्रो ठुल्ठुलो चल्ला अनि।
1 महिना लाग्दो रहेछ हाँसले चल्ला निकाल्न।
हजुर हजुर।
यहाँ कोरल्न बसेका छन् अरू पोथीहरू सर्लक्कै सबै कोरल्न बसेको छ।
ए कोरालमा बसेको यिनीहरू?
भाले पनि त्यहाँभित्र बसेको रहेछ, भाले पनि त्यहीँ छ।
ए यो चाहिँ ठुलो भाले हो।
ठुलो चाहिँ भाले, अरू अन्डा लिएर बसेका छन्। अब 2-4 दिनमा त्यसले अलि पहिला निकाल्छ, अनि बिस्तारै यसरी लाइन बाई राख्दै बढ्दै जान्छ।
ए अनि त्यहाँपछि झन् बढ्ने भयो है। अनि हाँसलाई खास के को दाना प्रयोग गरिन्छ, कस्तो दाना खाले?
हामीले अब अहिले त धानहरू खान्छ के अरे, यिनीहरूले एकदम मन पराउने धान।
ए धान हो।
अनि हामी कनिका ल्याउँछौँ, कनिका पकाउँछौँ, भात बनाउँछौँ, अनि चोकरहरू अनि ढुटोहरू मुछेर यिनलाई।
हजुर हजुर हजुर। अनि यसको लागि चाहिँ पोखरी आवश्यकै पर्ने हो? यहाँ सानो पोखरी रहेछ।
पोखरी त अनिवार्य चाहियो यिनीहरूलाई त, हाँसलाई एकदम पोखरी चाहियो।
हाँसलाई पोखरी चाहियो है? ए हजुर, सानो रहेछ नि त यहाँ पोखरी।
अब सानोबाट सुरुवात गरेको, सानोबाट सुरु गरेको छ, भोलि राम्रो हुँदै गयो भने त्यहाँ पोखरीको आडामा सानो यिनीहरूलाई घर बनाएर बेलुका थुन्ने, अनि त्यहाँबाट अब बच्चा कोराल्ने, बच्चा निकाल्ने, हुर्काउने, बल्ल सुरुवात हो, हुर्काउने यहाँ गर्ने, चराउने वहाँ गर्ने, पोखरीमा खेल्ने, पौडी खेल्ने ठाउँ वहाँ बनाउने त्यो छ।
हुन त फेरि हाम्रो माछा पोखरी पनि छ नि त, माछा पोखरीमा। हजुर हजुर हजुर। भन्नाले बल्ल सुरु गर्दै हुन्छ। ए अँ हो, त्यो गरेर। अँ हजुर हजुर। अनि हाँसलाई पाल्दाखेरि कतिको गाह्रो चाहिँ हुन्छ? अब जस्तै नर्मली कुखुरा पाले जस्तै पाल्ने हो कि अलिकति गाह्रो नै हुन्छ यसलाई यिनीहरूलाई पाल्दा चाहिँ?
कुखुरा जस्तै हो यिनीहरू पनि, कुखुरा जस्तै हो।
यिनीहरू पनि कुखुरा जस्तै है। हाँसको नि हाम्रो मासु नै बेच्ने होइन, मासु अन्डा पनि बेच्ने भयो।
हाँस मासु अन्डा।
हजुर। ए एउटा हाँसको कति जति पर्ला 1 केजी मासु?
हामीले हाँस 600 रुपियाँ केजी जिउँदो, लोकल कुखुरा 800 रुपियाँ केजी।
हजुर, 800 रुपियाँ केजी। ए भनेपछि जो हाँस सस्तै पर्दो रहेछ। ठिकै हो, राम्रो गर्नुभएको रहेछ है। यहाँ अलिक सानो स्केलमा सुरु गर्नुभएको रहेछ, जस्तो
बल्ल बल्ल सुरुवात हो।
पछि गर्दै गर्दै हुनुहुन्छ।
एकैचोटि अब बिस्तारै बिस्तारै बढ्दै राम्रो हुँदै गयो भने अनि यिनले घाम त्यति सुहाउँदो रहन्छ हाँसले।
ए घाम सुहाउँदैन है यिनीहरू?
अन्त धेरै बेर घाम भयो भने यता पल्टिन्छ।
ए हो र, त्यस्तो हुन्छ है। भनेपछि यिनीहरूलाई शीतल ठाउँ चाहियो, पानी भएको ठाउँ चाहियो है।
पानी भएको र शीतलो छाया भएको ठाउँ चाहियो।
हजुर। ए यतापट्टि लोकल कुखुरा छ, यता चाहिँ हाँस राख्नु भएको रहेछ है। यिनीहरूलाई यता बार्ने चाहिँ नबारिदिनु भएको रहेछ। हुन त परेन होला है त्यति उफ्रेर यति हाइट।
बाहिर त कहाँ जानु सक्दैन, पखेटा काटिदिएको नि त।
ए यिनीहरू जानु ए पखेटा काटिदिनु हो।
पखेटा काटिदिएको तल उड्छन्।
ए नत्र उड्छन् यिनीहरू। ए हो र, त्यही भएर। ए यहाँ चाहिँ उहाँले माछा पोखरी भयो, अनि यता चाहिँ सागहरू लगाउँछ।
पखेटा साग त्यो उक्काएर लैजाने, ठुलो ठुलो राम्रो राम्रो सर्लक्क लैसकियो निकालेर, अनि धनियाँहरू पनि लैसकियो।
हजुर। ए ए हजुर। ए माथिपट्टि चाहिँ जस तपाईँहरूले पहिला तरकारी लाउनु भएको लौकाहरू अनि
हजुर, पहिला लौका काँक्रोहरू थियो, त्यो
ए जस यसको प्रयोग गरेर यो टाँट बनाएर है तल उसले प्रयोग गर्नुभएको।
सकियो। उता टमाटर थियो, टमाटर पनि सकियो एकछिनमा।
हजुर,
तल फेरि काँक्रो सागहरू सारेका छौँ, सागसरेका छौँ।
ठुलो रहेछ है हजुरको यो टनल चाहिँ।
हजुर, ठुलो डबल हो।
ए डबल हो। ए यो चाहिँ माछा पोखरी भयो। यहाँ चाहिँ कुन जातका माछा छन् अहिले?
यहाँ ग्रासकार, रघु, नैनी, कमन
हजुर। ए
4-5 थरी चार जातका छन् सबै।
हजुर। अनि पानी चाहिँ कहाँबाट आउँछ हाम्रो यहाँ?
यो बर्खामा चाहिँ मूल छ हाम्रो खानेपानीको, अलिक ठुलो हुन्छ, बढ्छ धेरै पानी आएको बेलामा।
हजुर हजुर। ए हजुर हजुर।
त्यहाँ मूलको पानी ल्याउँछौँ। हिउँदमा मूल सुक्छ, सानो आउँछ, खोलाबाट ल्याउँछ।
ए खोलाबाट आउँछ? खोला नि छ यहाँ माथि?
अब यहाँ खोला, यो दोभान खोलो, दुपातालमा जाने खोला यहाँ साइडमा छ।
ए ए यता साइडमा खोला छ। ए हजुर हजुर। त्यहाँ साइडबाट खोला भएपछि हजुरलाई जस पानी सिँचाइको लागि चाहिँ यहाँ खास त्यति हिँड्नु उसो अप्ठ्यारो नहोला है?
अप्ठ्यारो छैन। अब सिँचाइको चिजहरू हुनु पऱ्यो, यो पाइपहरू यिनीहरू सबै चिजहरू जम्मा गर्न सक्नु पऱ्यो, अप्ठ्यारो छैन।
त्यो चाहिँ अब हजुर हजुर। अनि यो अब माछाहरूको लागि तपाईँले यो उस बनाउँदाखेरि यो के ढलान गरेर बनायो कि जस?
भुइँ ढलान गरेको छैन, अरू सबै ढलान गरेको छ।
हजुर। ए अरू ढलान गरेर साइडमा ढलान गरेर बस्नु बनाउनु भयो?
ढलान गरेको
ए हजुर हजुर। तिनवटा ताल रहेछ पोखरी।
छ। त्यो नर्सरी हो।
हजुर।
उहाँ बजारबाट अब माछा सहकारीबाट भुरा ल्याएर त्यहाँ नर्सरी गर्ने, अनि अलिकति ठुलो हुन्छ, अनि यताको यता राख्ने, यता सार्ने, यताको ठुलो निकाल्ने, अनि त्यो भुरा यता सार्ने, अनि त्यहाँ त भुरा ल्याएर राख्ने फेरि।
हजुर। ए ठुलो भएपछि त्यता सिफ्ट हान्ने? हजुर हजुर। ए त्यसरी यो दुइटा पोखरीमा गर्नुहुन्छ। जस्तो त्यो नर्सरी पनि चाहिँदो रहेछ माछाको लागि, त्यो चाहिँ अचम्मै कुरा।
माछालाई नर्सरी त एकदम उपयुक्त सबभन्दा।
अँ।
अब ठुलो माछाहरूले सानोलाई चाहिँ अब खानेकुराहरू पनि अब ठुलोले झ्यामझ्याम खाइदिन्छ, सानोले खान पाउँदैन।
खाने। ए अँ, त्यो भनेपछि चाहियो हो। म फेरि मैले के सोचेको भन्दाखेरि सानो माछा ल्याउने, यही पोखरीमा छोडिदिने, यही ठुलो हुन्छ।
दानाहरू दिँदा पनि अब ठुलो झ्यामझ्याम खाइसक्छ, अनि त सानोले त खानै पाउँदैन नि।
हजुर। अँ पाउँदैन पाउँदैन, त्यो पनि हो, सही हो सही। अनि हजुरको यो माछालाई के दाना प्रयोग गर्नुहुन्छ हजुरले?
हामीले दानाको मेसिन, यो धान कुट्ने, पिन्ने, सबै अब मसलाहरू पिन्ने सबै मेसिन, कफी पेल्ने मेसिन सब छ।
अँ। ए सबै छ है हामीसँग, अहिले हेरौँला है। हुन्छ। ए सबै छ। हजुर
हामी त्यही आफ्नै आफैले चिजहरू ल्याउँछ, अनि दाना यहीँ बनाएर यिनीहरूलाई दिने, बनाएर दिने, अलि सस्तो पर्न जान्छ अनि हुन्छ।
हजुर। ए आफैले ल्याएर यहाँ बनाएपछि अलिकति सस्तो बन्न जानुभयो। त्यो नि हो, किन्दाखेरि भन्दा अलि ल्याउँदाखेरि आफूले बनाउँदाखेरि सस्तो बन्न जानुभयो।
हजुर,
राम्रो गर्नुभएछ। अहिले माछा हेर्नु त सकिएन, गाह्रै पऱ्यो है।
माछा भित्रभित्र लुकेको छ।
अहिले त अलि पोखरी भयो, अब यहाँ माछा हेर्न त अब
माछा एउटा ठुलो माछा देखियो रहेछ घाँसमा खाले,
ए हो, हेरौँ त्यही पनि जस पोखरी ठुलो रहेछ।
भित्रभित्र लुक्यो त्यहाँ।
अनि माछा बेच्दाखेरि कसरी बेच्नुहुन्छ हजुरहरूले? अब कति कति महिना रेट हुन्छ?
हामीलाई अहिलेसम्म अब 4-5 वर्ष भयो हामीले बजार खोज्नु परेको छैन। आज माछा निकाल्ने हो भनेपछि यहीँको सबजनाहरूले अब पोखरा स्थानीयहरूले अनि पोखरातिरबाट पनि यहाँ माछा निकाल्ने दिन सम्पर्क गर्नुहोस् भन्छन्।
हजुर। ए स्थानीयहरू आउनुहुन्छ?
अनि 4 किलो, 5 किलो, 8 किलो, 10 किलो सबैले लैजान्छन्।
ए हजुर। ए जस माछा बेच्नलाई नि समस्या भयो।
हामीले बजार खोज्नु परेको छैन माछाको लागि क्या। अब आफूले बोकेर लगेर बेच्नु परेको छैन क्या।
ऊ उहाँ ठुलो हिँड्दो रहेछ। ए त्यो भने त एकदम राम्रो भयो नि, किनकि तपाईँको यहाँ उत्पादन भएको चिज यहीँ बिक्री भयो भने हजुरलाई धेरै सहजता नि हुनुभयो होइन, अनि खर्चहरूमा पनि कम आउनु भयो नि त, एकदम राम्रो। अनि बिचौलिया पनि पर्नु भएन होइन। ए यहाँ रहेछ माछा, देखियो देखियो, अहिले चाहिँ देखियो। यो चाहिँ सानो सानो रहेछ है, ऊ ठुलो चाहिँ उहाँ उता उता हिँडिरहेको रहेछ।
यिनीहरूलाई यहाँ घाँसहरू दिने हो नि।
ए घाँस खान्छ है माछाले?
खाना आउँछ ग्रासकारलाई त घाँसै हो नि त,
ए
ग्रासकारलाई एकदम
यस्तो घाँस खाने माछाले।
आज यिनीहरूलाई उता गाई भैँसीलाई घाँस काट्नु भयो, यता दिनै भ्याएन।
ए हो र, गाई भैँसीलाई पनि घाँस खुवाउने, यहाँ माछालाई पनि घाँस खुवाउनु पऱ्यो।
माछालाई पनि घाँस।
जस वरिपरि उम्रेको झारहरूलाई चाहिँ अलिकति उनीहरूले भ्याउँदै रहेछ।
यहाँ यो एरियाको हाम्रो त्यो त धान खेत पनि छ।
हजुर।
त्यो खेतमा हामीले अहिले के के सारेका छौँ, कागती सार्यौँ, लिची, आँपहरू सारेका छौँ छेउछेउमा।
अँ
अब बिस्तारै त बढ्दै गएपछि त्यसैलाई विस्तारित गर्ने, धान नरोप्ने भनेर के।
हजुर। ए त्यो छेउछेउमा रोप्नु भएको छ? ए
यत्रो आफ्नो जग्गा अरूले भाडा जग्गा लिएर त गर्छन्, अनि आफ्नो जग्गा भएको सदुपयोग गरौँ न।
हो। अँ सदुपयोग गरौँ।
हेर्न आउनेलाई मान्छेहरूलाई पनि सब चिज रहेछ भन्ने होस्।
अँ हजुर। अँ जस अब तपाईँले यहाँ उत्पादन भएका चिजहरूलाई बेच्न त्यतिकै गाह्रो साह्रो केही छ कि छैन?
खासै अहिलेसम्म त गाह्रो भएको छैन। अब पछि अब हाँसहरू बढ्दै गएपछि, कुखुराहरू बढ्दै गएपछि त्यतिखेरसम्म हेरौँ।
अँ अँ हो। त्यतिखेर चाहिँ अब त्यो पनि आफ्नो मार्केट बढाउँदै गयो, मार्केट खोज्दै खोज्दै जाँदाखेरि हुँदै हुँदै।
बजार खोजिएले पनि छैन, खोजिएको छैन। खोज्दै जाँदाखेरि चाहिँ अब त्यस खासै गाह्रो हुन्छ जस्तो लाग्छ छैन।
हजुर हजुर। यसरी ए लाग्छ छैन है। अँ अनि अरू चाहिँ अब तपाईँहरूको जस्तो अब सरले चाहिँ के गर्नुहुन्छ खास उहाँ अघि हामीसँग?
हामी किसानै हो।
अँ
अनि एउटा बाबु चाहिँ भेटनेरी डक्टर हो के अरे, प्राविधिक हो।
ए भेटनरी डक्टर हुन्छ? ए हजुर हजुर।
नानीलाई अब बुहारीलाई पनि त्यही विषय पढाएको छ।
ए हजुर। ए हजुर।
अनि बुवा पनि उहाँ पनि त्यही, पहिला त अब पढ्ने कलेजहरू थिएन नि त भेटनेरी, त्यही तालिम लिएर पहिल्यैदेखि त त्यही हो कि।
ए अँ हजुर हजुर। ए सबै भेटनरी हुन्छ भरे है हजुरहरूले गरेको युज गरेको टुल्सहरूतिर।
अब यो धान कुट्ने मेसिन हो के यो पिन्ने अब कोदो मकै अब
हजुर, यो धान कुट्ने मेसिन। ए दुइटामै एट्याच हो। ए एउटा मेसिनले दुइटा काम गर्यो है।
एउटैमा हुन्छ। अब बेसार मसला सब चिज पिन्ने कुराहरू जे पिने नि यसले
ए यसले पिन्यो, यसले चाहिँ कुट्यो।
कुट्ने,
ए एउटा मेसिनले दुइटा काम गर्यो है।
दुईवटा काम गर्छ।
जस सजिलो भयो नि तपाईँहरूलाई।
अब यो मेसिन चाहिँ अब गाई भैँसी बाख्रा कुखुरा अब माछा हाँस सबलाई दाना बनाउने मेसिन।
ए दाना बनाउने मेसिन है म्याम।
हजुर।
अनि यसले कसरी काम गर्छ यसो हामीलाई बुझाइदिनु न, जस्तै अब के के हाल्नुपर्छ यसमा दाना बनाउनु?
यसमा अब सब पिठो पिन्ने हो के अरे यसमा पिन्यो अनि त्यहाँबाट यसले गोटी निकाल्छ क्या।
हजुर हजुर हजुर। ए गोटी निकाल्छ।
थोरै त्यो अनुसार पानी हालेर यस्तो यस्तो गोटी निकाल्छ कि
ए यस्तो यो यस्तो दाना यसले बनाउनु भयो।
बनाउँछ।
ए हजुर, राम्रो रहेछ है। यो चाहिँ खास के को हो यो?
यो बाख्रालाई बनाएको।
होइन होइन, बाख्रालाई दाना बनाउनु भयो कि जस्ट के को हो यो बनाएको पिठो, मकै कोदो?
यो अब मकै, पिना, भट्ट, चना, नुन, मिनरल, तोरीको तेल, चोकर सबै मिक्स गरेर
हजुर। ए अँ ए सबै मिक्स गरेर बनाउनु सक्यो। हजुर। जस्तो बाख्रालाई, भैँसीलाई अनि त उसलाई छुट्टै छुट्टै बनाउनु पर्ने हुन्छ कि जस्तै एउटै दानाले सबैलाई हुन्छ?
त्यसरी अब चोकर धेरै गर्छौँ। अब चोकरहरू बाख्रालाई अब अलि धेरै गर्छौँ, पिना पनि राख्छौँ, मकै धेरै गर्छौँ। अब माछालाई अब पिना र ढुटो मात्रै हो
ए पिना ढुटो। हजुर। ए हजुर।
माछालाई। अब यो हाँस कुखुरालाई मकै धेरै गर्नु पर्यो।
मकै र अनि के गर्नु पर्यो?
मिसाउनु त सब चिज मिसाउने हो, सबै मिसाइन्छ।
सबै मिसाइन्छ, जस थोरै बढी मात्रामा के मिनरल छ?
पिना कम्ती गरिन्छ, मकै बढी गरिन्छ।
हजुर।
अब त्यही अनुसार अब तिनीहरूलाई अब अलिअलि भिटामिनहरू दिने, मिनरल पाउडरहरू पनि मिसाएर गर्नु पर्यो।
ए जस अब तपाईँहरूले यहीँ दाना निकालेपछि त सजिलो भयो नि त है, आफूले अब क्वालिटीको दाना निकाल्न सक्यो है।
यहाँ औषधिहरू पनि यहीँ हामीले पनि।
यहाँ चाहिँ उहाँहरूले आफ्नै अब घरमा भेटनरी भएपछि होइन, उहाँहरूले आफूले यहीँबाट सप्लाई गरिदिनुहुन्छ। अब यहीँ आफूसँगै भयो भने त औषधिहरू के कुन कुनलाई के के चाहिन्छ भने चाहिँ धेरै ज्ञानको कुरै भयो होइन।
हजुर।
त्यसो भएपछि अब जसो हजुरहरूले वरिपरि पालेका चिजहरूलाई कुनमा के चाहिन्छ अनि कस्तो गर्दाखेरि औषधि सकेसम्म प्रयोग नगरौँ भन्ने कुरा आफूलाई राम्रो भयो है। यो दानाको मेसिन चाहिँ यतिको लागि।
अब हामी भनौँ न यत्रो तरकारीहरू लगाएको छौँ, हामीले विषादी युज चाहिँ गर्दैनौँ।
ए विषादी प्रयोग गर्नुहुन्न।
किनभने यहाँ अब विषादी युज गर्ने त्यो उता खाने खाने मान्छेलाई असर।
हजुर।
यहाँ मौरीहरू पालेको छ, मौरीहरूलाई त्यो त अब सबभन्दा असर मौरीलाई।
मौरीलाई त्यो विषादीको प्रयोग भएपछि तिनीहरूले फुलमा गएर खाँदा है असर हो,
त्यो फुल खान्छन् अनि त्यसले चाहिँ मौरीलाई असर गर्छ।
मौरीलाई असर गर्छ है। मौरी चाहिँ अहिले दुइटा मात्रै राख्नुभयो?
मौरी त्यही यहाँ छिमेकमा चाहिँ कसैले विषादी प्रयोग गरिदिएछन् र मौरी मासिएका थुप्रै थिए, 8-9 घाट थिए एउटै
8-9 गाड थियो है तपाईँ? ए ए त्यसरी फुल खानु जाने बेला, जस्तै फुलको रस खानु जाने बेला ए त्यसरी मासिन्छ है।
अनि सकिए। अनि अहिले फेरि त्यो रस खाने बेलामा चाहिँ मासिन्छ।
भनेपछि जस मौरी पाल्ने किसानहरूलाई
त्यो चिजमा भनौँ न यो धानहरूमा पनि विषादी फाल्न भएन क्या
भएन भएन भएन, त्यसो त भएन।
यहाँ वरिपरि।
भनेपछि मौरी पाल्नेहरूलाई चाहिँ यो विशेष कुरा नि भयो, किनकि अब तपाईँको वरिपरिको मान्छेले तरकारीहरूमा विषादी प्रयोग गर्नुहुन्छ भने होइन, यदि तपाईँले गर्नुहुन्छ भने चाहिँ
अब हामी चाहिँ अब भिटामिन अलिअलि छर्छौँ, नत्र हामीले विषादी चाहिँ युज गर्दैनौँ। हामी अर्ग्यानिक हो हाम्रो तरकारी पुरै।
अर्ग्यानिक, तपाईँको तरकारी पनि अर्ग्यानिक भयो, मौरीलाई पनि फाइदा भयो है, धेरै फाइदा भयो।
खाने मान्छेहरूलाई पनि एकदम फाइदा भयो, राम्रो भयो।
एकदम राम्रो।
बुझ्ने मान्छेले अब कोहीले सर्लक्क कोही यस्तो राम्रो पात भन्छन्, अब विषादीहरू धेरै चिज प्रयोग गरेको राम्रो हुन्छ।
त्यो त भइहाल्छ।
हाम्रो एउटा दुइटा किरा पऱ्यो, किरा पुवाल परेको हुन्छ क्या। बुझ्ने मान्छेले यो विषादी युज नगरेको यो खाँदा राम्रो हुन्छ भनेर खान्छ क्या।
हो, त्यो चाहिँ हुन्छ। अब हाम्रो बजारमै मार्केटमै हेरौँ भने नि तपाईँको जस्तो इन्डियाबाट अहिले धेरै आउँछ नि त तपाईँ तरकारीहरू, इन्डियाबाट आउने तरकारीहरूमा ए ऊ त्यहाँ घाँस खान आएको है।
माछा यहीँबाट कति ठुल्ठुलो देख्छ,
इन्डियाबाट आउने तरकारीहरूमा तपाईँको अलिकति उहाँहरूले अब विषादी प्रयोग गर्नुहुन्छ वा गर्नुहुन्न मलाई पनि थाहा भएन, तर धेरै मात्रामा जस प्रयोग गरेकै भेटाइन्छ होइन, प्रयोग गरेकै इन्डियाबाट आएको प्रयोग गरेको देखिरहेको नै हो हामीले प्रयोग गरेको।
प्रयोग गरेकै भेटाइन्छ।
अब त्यही प्रयोग गरिन्छ हाम्रो अब उपभोक्ताले नि। अब यो बुझ्नुपर्ने चाहिँ उपभोक्ताको कुरा हो है, हामी तपाईँ हामीको कुरा त हुँदै होइन। जस हामीले सकेसम्म विषादीयुक्त विषादी मुक्त तरकारीहरू खान सक्यो भने आफ्नो स्वास्थ्यको लागि राम्रो कुरा हो।
स्वास्थ्यको लागि होइन, अहिले धेरै किसिमका रोगहरू आएछन्, त्यही तरकारीहरू अब त्यही विषादीयुक्त चिजहरू खाएर त हो नि।
रोगहरू नि हजुर हो, त्यो चाहिँ यहाँ चाहिँ बाख्रा पाल्नुभएको रहेछ है।
बाख्रा भन्दा नि बाख्रा यहाँ छैनन्।
हजुर।
10वटा खसी छन्।
हजुर, ए खर्सी हो यिनीहरू? ए हजुर।
दुईवटा बोका छ। अनि एउटा सानो पाठी छ, त्यो पाठी पनि हटाइदिने हटाउनु त।
ए हजुर।
हामी सानो सानो पाठाहरू ल्याउने अनि खसी पार्ने, एक वर्ष पाल्ने अनि दसैँमा।
ए अनि दसैँमा बेच्ने, जस तपाईँले दसैँहरूको लागि तयार गर्नुहुन्छ।
अनि हजुर।
बाख्रा चाहिँ पाल्नु भएन हजुरहरूले यहाँ?
बाख्रा पहिला त बाख्रा नै थिए, यो सबै बाख्रा नै थियो।
ए बाख्रा गोठ थियो। ए हजुर।
अहिले चाहिँ
अझै खसीहरू अब अरू ठाउँहरूबाट ल्याएर खोजेर सानसानो ल्याएर पालेर हुर्काउने गर्नुहुन्छ।
सानो सानो पाठाहरू ल्याएर।
यो नि राम्रो हो नि, यस आफूहरूलाई नि भयो।
हजुर।
अनि यतापट्टि चाहिँ यो गाई भयो, गाई भैँसी सबै कुरो रहेछ।
उता त्यो सानो खोरमा खरायो छ।
ए खरायो पनि पाल्नु भएको? ए उतापट्टि अहिले जाने ठाउँ रहन्छ है।
खरायोहरू हुन्छ। यता गाईहरू अब पर्सि पनि ल्याउँदैछौँ एउटा।
हजुर हजुर। ए फेरि गाई पनि ल्याउँदै हुनुहुन्छ अझै?
गाई दुईवटा चारवटा आउँछ के अरे, यी सबै यी लैन आउने गाई, त्यो भैँसी ल्याउने छ।
गाई दुहुनो चाहिँ अलि दुध दिएर। हजुर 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 हजुर।
दुहुनु त सबै दुहुनु हुन्, अरू लैना हुन्।
ए ए हजुर। अनि हजुरहरूलाई यो सरकारले चाहिँ कतिको हेरेको हजुरको स्थानीय सरकारहरूले यो फार्मको लागि चाहिँ?
फार्मको लागि खै अलिअलि अब माछाहरूको चाहिँ आएको छ, टनेल बनाएकोहरू पनि आएछ भन्ने कुरा भएको थियो के अरे।
ए जस हजुरहरूलाई बिस्तारै बिस्तारै सहयोग गर्दै हुनुहुन्छ।
अलिअलि केही सहयोग चाहिँ बिस्तारै होला नि, अलिअलि गर्नुभएछ, फेरि पनि गर्नु होला।
होला। हजुर हजुर। गर्दै गर्दै जाँदा जाँदै हुन्छ। जस आफूले गरेको ठाउँमा अब केही न केही सहयोग भयो भने किसानहरूलाई एकदम राम्रो हुने भयो होइन, अलिकति अघि बढ्न सकिने भयो। अनि अझै यहाँ गाईहरू राख्नु रहेछ, अनि यतापट्टि भैँसी। यस तपाईँको फार्ममा चाहिँ धेरै कुरा रहेछ, कुखुरा बाख्रा भैँसी है, अनि उस भयो माछा भयो है, सबै कुरा पाल्नु भएको रहेछ।